जय गोर्खा सबैजनालाई। आज फेरि पनि म तपाईहरुको सामने लाइभ आएको छु। विशेष गरेर आजको एउटा इम्पोर्टेन्ट केस थियो, जुन चाहिँ ट्रिजा राईको केस थियो, जो चाहिँ हाम्रो तारखोला निवासी बहिनी 19 सालको उमेरमा उहाँले दार्जिलिङमा कालिम्पोङमा होटल म्यानेजमेन्ट गरेपछि उहाँ चाहिँ दिल्ली आउनुभयो। अनि दिल्ली आउनु भएर होटलले नै यहाँनिर ट्रेनिङमा पठाउनु भएको हो। अनि उनीहरू यहाँनिर 5 स्टार होटलमा एज अ ट्रेनी काम गर्नु हुँदै थिए र उनी यहाँ धेरै महिना पनि होइन, 2-4 महिनाभित्रमै होटलमा काम गर्दा गर्दै एकजना साथीसित उहाँको राम्रो एउटा रिलेसन भएर उहाँ नि अब उहाँ त 18 इयर्सदेखिको माथि हुनुहुन्थ्यो र उहाँको आफ्नो मर्जीले उहाँको साथीसित उहाँ लिभ इन रिलेसनमा यहाँनिर पाण्डव नगर भन्ने जग्गामा लक्ष्मीनगरमा बस्न थाल्नुभयो। र यसको अवेरनेस चाहिँ घरको परिवारलाई, मातापितालाई, दाजुभाइ दिदीबहिनीलाई कसैलाई थाहा छैन। Youngest daughter of the family, जो चाहिँ very lively, very sporty and she was very intelligent अनि सिङ्गर पनि थिए होइन। अनि तारखोलामा आज पनि चर्चतिर उहाँको गाना बज्ने गर्छ र त्यो मैले खुदै पनि सुनेर र एक्सपिरियन्स गरेर आएको हो। र उहाँ बहिनी 1.5 मन्थदेखिको चाहिँ त्यो केटासँग लिभ इन रिलेसनमा पाण्डवनगरमा बस्नुहुन्थेछ र अब त्यति बिचमा उनीहरूको बिचमा आपसमा सम्बन्ध के भयो कसो भयो त्यो हामीलाई थाहा भएन। त्यसको बादमा हामीलाई अल अफ अ सडन हामीमा इन्फर्मेसन आउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँको चाहिँ डेथ भइसकेको थियो र हाम्रो एक्टिभिस्टहरू गएर चाहिँ त्यहाँनिर खोज तलासी गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा मतलब उहाँलाई मतलब उहाँ एक्सपायर भइसक्नु भएको थियो र हामीहरूको टिमले पुरा पुरा दिल्लीवासी गोर्खाली एक्टिभिस्टहरूले इभन तारखोलावासी सबैजनाले मिलेर उहाँको त्यो पार्थिव शरीरलाई दार्जिलिङ पुर्याउनुमा सक्षम भयो। अनि we being north eastern अनि गोर्खाली नेपाली अब त्यो हुन्छ अब दिल्लीमा प्रब्लम र उहाँको एफआइआर गर्नु तक बहुत प्रब्लम भएको थियो। कहाँनिर मर्डर केस थियो, त्यो केटीलाई रातोरात मारेको र त्यो केटीलाई मर्दा पनि त्यहाँ पुलिसले एफआइआर गर्नु हिचकिचाएको थियो। तर यो हाम्रो सबै साथीभाइहरूको प्रयासमा भनौँ न भयो। र त्यसको बादमा 5 तारिक चाहिँ त्यो बहिनीलाई मारेपछि 11 तारिक चाहिँ त्यो केटा एरेस्ट भयो जो चाहिँ उहाँसँग बस्थे। र त्यहाँनिर चाहिँ के भन्छ भन्दा चाहिँ यो त सरासर 302 मर्डरको केस थियो, तर जब केस रेजिस्टर भयो सबै कुरो हुँदाखेरि चाहिँ 306 306 जसमा चाहिँ भन्छ अबार्टमेन्ट अफ सुसाइड, सुसाइड मर्नु, सुसाइड गर्नुलाई उक्साउनु, उक्सायो भनेर चाहिँ त्यसमा चाहिँ उहाँको एउटा केस दर्ता भयो। र पनि हामीहरूले फलोअप गरेर त्यसको बादमा त्यो सबै कुरो भएपछि त्यहाँनिर पोस्टमर्टम रिपोर्ट्सहरू पनि सबै आयो। एन्ड आफ्टर that त्यो केटालाई चाहिँ जेलमा हालेपछि 2 महिना बादमा त्यो केटा जेलबाट पनि बरी भएछ। हामीहरूलाई त्यसको अब नलेज छैन, किनभनेदेखिको यसको चाहिँ इन्फर्मेसन्स चाहिँ हामीहरूलाई चाहिँ त्यहाँको आयो जो चाहिँ जुन एरियामा जुन चाहिँ क्राइम हुन्छ, जस्तै दिल्लीमा ठुलो जग्गा छ, इस्ट वेस्ट नर्थ साउथ जग्गा हुन्छ, त्यसमा पनि साउथ वेस्ट साउथ इस्ट हुन्छ, त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट एसएचओ थाना रिलेभेन्ट हुन्छ, त्यसमा एपोइन्ट गर्छ जो चाहिँ आइओ थियो। र आइओले चाहिँ जुन चाहिँ सम्मान पठाउँछ केस हुँदाखेरि, सम्मान चाहिँ हामीहरूको केटीको घरमा, ट्रिजा राईको घरमा पठायो भन्दाखेरि चाहिँ उनीहरूले झुट बोलेको थियो, तर ट्रिजा राईको घरमा सम्मान पठाएको थिएन। र पनि हाम्रो टिमहरू सबैजना लागेर यो चाहिँ डिस्ट्रिक्ट कोर्ट कटकडुमामा आउँथ्यो र हाम्रो त्यहाँको टिमहरू पुरा मिलेर चाहिँ त्यसलाई इन्भेस्टिगेसन गर्दा खोज्दा तलास्दाखेरि त यो त केस त यो त त्यो मान्छे जेलबाट पनि छुटिसकेको छ र त्यो केस पनि अलमोस्ट अब के भयो खतमै भइसकेको थियो। तर पनि with the effort of our lawyer friends, colleagues of mine कटकडुमामा हामीहरूले यो केसलाई रिएक्टिभेट गरेर हामीहरू यो केस 2017देखिको हामीहरूले फाइट गरेको होइन, 18 अलमोस्ट 2 इयर्स भनौँ न, 2 इयर्स नहुँदै विदिन 18 मन्थ्सतिरै, 16-17 मन्थ्सतिरै हामीहरूले यो केसलाई क्लोज गर्न सक्यौँ। अदरवाइज 10 साल 15 साल केस त चलि नै बस्छ, चलि नै बस्छ। तर पनि हाम्रो जुन चाहिँ लर्नेड लयर्सहरू हाम्रो साथी थिए अनि स्टेट यो केस त स्टेट भर्सेस मन्नु गोपाल को भएको हो र 306 को केस हो, कटकडुमामा थियो। र तपाईँहरूलाई म बार बार भन्दैछु यो किनभने यो बहुत बहुत इम्पोर्टेन्ट मेसेज हो हाम्रो सोसाइटीको लागि, हाम्रो सम्पूर्ण गोर्खालीको लागि र हाम्रो भारतवासी गोर्खालीको लागि नै यो बहुत बहुत इम्पोर्टेन्ट हो। र त्यहाँनिर जब त्यो केस चलेपछि धेरै धेरै कुराहरू सामने आयो है, म तपाईँहरूलाई भन्छु धेरै कुरा सामने आयो। हाम्रो त्यो बहिनी चाहिँ जुन चाहिँ त्यहाँनिर डेथ भयो त्यस्तै एस्पेसियाले गर्दाखेरि because of the hanging, जब त्यो केटा र केटी साथमा बस्थ्यो भनेदेखिको त्यो केटीले सुसाइड गर्दाखेरि अर्को मान्छेलाई चाहिँ किन चाहिँ थाहा भएन र त्यो केटाले चाहिँ के भन्यो भने यो ह्याङ भएर सफोकेसन भएर मर्यो भनेर भन्यो। अनि त्यो केटीको हामीहरूले as per the postmortem report हामीहरूलाई 2 to 8 injuries, sorry 8 injuries total पायो।
टु इन्जरिज चाहिँ लिगेचर मेटेरियलले भएको थियो अनि 8 इन्जरिज चाहिँ ब्लन्ट अब्जेक्टले भएको थियो। अनि त्यस्तो गर्दाखेरि चाहिँ उसलाई चाहिँ हामीहरूले भन्यौँ मर्सिलेसली उसलाई कुटेको थियो, यो चाहिँ एकदम 306 होइन। तर यहाँनिर के प्रब्लम भयो भन्दा why we had to fight in 306 भन्दाखेरि कुनै पनि एप्लिकेसन लगाएन, 302को मर्डर केसको कुनै पनि एप्लिकेसन लगाएन। अब यो केटाले भन्दैछ, एकतिर भन्दैछ she was her husband, his wife, she was his wife भनेर त्यहाँनिर उनीहरूले भन्दैछ भनेदेखिको उतानिर भन्दैछ लिभ इन रिलेसन भन्दैछ। अन्त रेन्ट एग्रिमेन्टमा हेर्दाखेरि पनि त्यसले के गर्यो भन्दाखेरि मेरो वाइफ भनेर देखेर दिँदाखेरि चाहिँ but they were not married, त्यति बेला पनि त्यसले ढाँट्यो। अनि यतानिर लिभ इन रिलेसन भन्दाखेरि पनि त्यो पनि त्यसले एक्सेप्ट गर्दैन। That means त्यसलाई किडन्यापिङको पनि केस लाग्नुपर्ने, मर्डर केस पनि लाग्नुपर्ने, रेप केस पनि त्यसलाई लाग्नुपर्ने। तर because of this यो त्यही हो नि, हामीलाई प्रब्लम हुन्छ, हाम्रो आफ्नै जग्गामा पनि हामीहरूलाई एउटा केस रेजिस्टर साह्रो पर्छ, यो त झन् दिल्ली जस्तो महानगरमा होइन, तर पनि यतिको त भयो। र we had to fight with the 306, किनभनेदेखिको हामीले 306लाई त्यहाँ कोर्टभित्र च्यालेन्ज गर्यो भने चाहिँ हामीलाई हुन्थ्यो कि अब यसको जजमेन्टको आउने मन उयो भइसक्यो होइन, अब हामीले त्यहाँनिर पहिल्यैदेखिको त्यो 306लाई च्यालेन्ज फेरि एफआइआरै गलत हो भनेर फेरि त्यो बेसलेस हुन्थ्यो। र what we have thought is कि यो 306 चाहिँ यहाँनिर चल्नु दिनु पर्यो। यो when we get the conviction in this, जब यो हायर कोर्टमा जान्छ, अपिलमा जान्छ, त्यति बेला हामीहरूले किडन्यापिङ, 302, मर्डर केस सबै हामीहरूले, रेप केस सबै हामीहरूले त्यहाँनिर एप्लिकेसन फाइल गर्न सक्छ। We can appeal to the higher court होइन जब आउँछ। र एज अफ now चाहिँ 306मा कन्भिक्सन भएर चाहिँ त्यसलाई चाहिँ सेन्टेन्स भएको छ आजको दिनमा। त्यसले हामीहरूले भन्यौँ यसले चाहिँ मर्सिलेसली त्यसलाई कुटेको हो होइन। अन्तखेरि यो कुटेर कुटेर चाहिँ त्यसले भन्दैछ यो चाहिँ ह्याङ भएको हो, ह्याङ भएर मर्यो भन्ने कुराहरू यसले गर्दैछ। तर हामीहरूले त्यहाँनिर भेटाउँदाखेरि चाहिँ एबोर्सन भएको थियो, 1.5 मन्थदेखिको त्यो केटी प्रेग्नेन्ट थियो, त्यो हामीले पोस्टमर्टम रिपोर्टमा पाएको छ, आइपिल्स त्यसको रुममा भेटाएको थियो। र यो सबै कुराहरू गर्दाखेरि चाहिँ आज त्यो कन्भिक्सन भयो। अनि यसले चाहिँ हामीहरूलाई एकदमै टोटली फर्ज गरेको छ, टोटली फर्ज गरेको छ। किनभनेदेखिको जब यसले यो केटीलाई मरे म्याक्स हस्पिटल लिएर गयो, when she was unconscious, तब जब त्यो केटीले त्यो प्रब्लम भएपछि त जब उसले सुसाइड भनौँ या कुटेर मार्यौँ जसरी भनौँ, अनकन्सियस स्टेटसमा पुग्दाखेरि चाहिँ यो केटीलाई चाहिँ म्याक्स हस्पिटलमा लगेर जाँदा म्याक्स हस्पिटलमा पनि यो त्यहाँनिर जब लाँदाखेरि चाहिँ त्यहाँको डक्टरले चाहिँ ब्रड डेड भनेर डिक्लेयर गर्यो। त्यो हुँदाखेरि पनि म्याक्स हस्पिटल भन्दा पनि मैले पहिला यसलाई आरके हस्पिटल पाण्डवनगरमा लगेको थिएँ भन्यो, वेरास त्यसले त्यहाँ लगेको थिएन। यति बेला पनि यसले झुट बोल्यो होइन। अन्त रेन्ट एग्रिमेन्ट पनि डेलिबरेटली त्यसले झुट बोलेको थियो र सबै टोटली यसले पुलिसलाई मिसगाइड गर्यो, डक्टरलाई मिसगाइड गर्यो, इभन कोर्टलाई पनि मिसगाइड गर्यो होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब पुलिस त्यस्तो सिचुएसन हुँदाखेरि यो सबैहरूको ग्राउन्ड्स लगाएपछि हामीहरूले यो केसलाई आज जित्न सक्यौँ। अनि हामीहरूले यो नानीको चाहिँ तपाईँहरूलाई म भन्छु यसको के के ग्राउन्ड छ। रेन्ट एग्रिमेन्ट मैले भने, एमएलसी, पोस्टमर्टम रिपोर्ट थियो, पुलिस भेरिफिकेसन थियो, अनि intention to misguide police, doctor, even मतलब कोर्टलाई पनि टु सम एक्सटेन्ट गर्यो भनेर मैले अघि नै भनिहालेँ होइन। र यस्तो प्रकारले चाहिँ आजको दिनमा हामीहरूले हाम्रो बहिनी, हाम्रो चेलीको जुन चाहिँ यस्तो प्रकारले आफ्नो देशमा आफ्नै जग्गामा आएर पनि एउटा रिलेसनसिपमा हेर्नुहोस्, as long as when people lives in relationship it's not a problem होइन। किनभनेदेखिको लिभ इन रिलेसनमा बस्ने कुनै कोर्टले पनि त्यसलाई नेगेटिभ प्रुभ गर्नु सकेको छैन, त्यसलाई पनि त्यो केही यस्तो छैन। तर as long as the relationship is good it's fine, otherwise आजको दिनमा यो केटीले आफ्नो लाइफ दिएर त्यो चिजलाई उयो गर्नु पर्यो। र यसको लागि आज हामीहरूले अल थ्रु this 11 तारिकै हामीहरूले जजमेन्ट पाउँथ्यो, तर त्यति बेला त्यसले मर्सी प्ली फाइल गर्यो। त्यो केटाले भन्यो मेरो पेरेन्ट्स 76 years or 75 years को छ र म ओन्ली सन हो र सोर्स अफ इन्कम अर्निङ छैन भनेर mercy plea to lesser the त्यसको पनिसमेन्टको इम्प्रिजनमेन्टको इयर्स कम गराउनुको लागि चाहिँ he file the mercy plea. So for the fair justice कोर्टले त obviously they'll give a time, अनि हामीलाई 1 विकको टाइम दियो र एज अ फाइनली हामीहरूले 5 इयर्सको with 50,000 fine. If that person fails to pay 50,000 as fine then he has to go for a 5.5 years, 5.5 सालको सजा उसले भोग काट्नुपर्छ भनेर आज चाहिँ यो डिसिसन आएको छ, कोर्टको डिसिसन आएको छ र त्यसलाई सेन्टेन्स, त्यसलाई पनिसमेन्ट भयो। र म के भन्छु भन्दाखेरि हामीहरूले अब every time we complain to others, we complain to यसले यो गरेन, यसले त्यो गरेन, तर जबसम्म हामीले हाम्रो लागि फाइट गर्दैनौँ तबसम्म केही हुँदैन। र हामीहरूले कसरी चाहिँ किन चाहिँ अर्कालाई मात्रै कम्प्लेन गरिबस्ने, हामीले हाम्रो लागि चाहिँ किन अगाडि नबढ्ने? चाहे त्यो वकिल होस्, चाहे त्यो लयर हो, ए सरी, चाहे त्यो टिचर होस्, चाहे त्यो जर्नलिस्ट होस्, चाहे त्यो लेबरै होस्, कोही पनि होस्, जबसम्म हामीले हाम्रो भोइस खुदले रेज गर्दैनौँ तबसम्म हामीले कहीँबाट पनि जस्टिस पाउँदैनौँ। यो चाहिँ आज पक्का भयो। र जुन चाहिँ आजको यो जजमेन्ट छ, यसले चाहिँ यो पनिसमेन्ट छ, यसले चाहिँ गोर्खा लिगहरूलाई दिल्ली जस्तो जग्गामा it's a historic, it's a first time, त्यो पनि प्रोबोनो केस, जो चाहिँ मेरो पुरा टिमले फाइट गरेको छ। त्यसमा चाहिँ लर्नेड एडभोकेट हुसेन, मर्गुब हुसेन हुनुहुन्छ, along with this team, competent team, उनीहरू लयर्सहरू भएर। अनि even PP also work very nicely with us. Even the जज वाज भेरी मतलब he is obviously जजले त आफ्नो सबै हेरेरै, सबै यो प्रुफ्स एभिडेन्सहरू सबै गराएर नै उनीहरूले जजमेन्ट दिन्छ। तर पनि एउटा हामीहरूले न्याय पायौँ र हामीले पनि यस्तो गर्नु सक्दो रहेछौँ भन्ने चाहिँ एउटा हामीहरूले स्ट्रेन्थ पायौँ। So this case should be the example setting. हामीहरूले भन्छ नि, वकिलको बिचमा कहाँ पर्नु, कोर्ट केस कहाँ गर्नु, पुलिस, अन्त अरूले गरेको चाहिँ हामी सहिरहनु, पुलिसले कुट्यो भने हामी थापेर बसिरहनु, हामीहरूलाई नेगेटिभ गर्दैछन् हामी थापिरहनु, गरिरहनु? No, it's a time that we should fight back. हामीहरू तपाईँहरू मिलेर हामीले पनि जबसम्म काम गर्नु सक्दैनौँ जबसम्म चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नु हुँदैन। र यसमा के भयो भन्दा ट्रिजा Rai, though this case was very घरको लागि त एउटा सेमफुल केस हो, because the Trija Rai family is very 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 decent family. एउटा जब गर्ने होइन, दाजुभाइहरू थुप्रो दिदीबहिनी दाजुभाइहरू भएको, तर उसको छोरीलाई उहाँहरूले पढाएर होइन, हुर्काएर बढाएर यस्तो नेगेटिभ काम गरोस् भनेर त हामीले उनीहरूले पढाउनु भएको थिएन होला। तर के हुँदैछ, के गर्यो भन्दा चाहिँ त्यो नानीले चाहिँ आफ्नो जुन चाहिँ राइट्सहरू युज गरेर घरमा नभनिकन झुट बोलेर यस्तो प्रकारले बसेर चाहिँ आजको दिनमा चाहिँ त्यो नानीलाई चाहिँ यस्तो प्रकारको सिचुएसन्सहरू आयो, यस्तो प्रकारको सिचुएसन। र घरको मान्छे हामी चाहिँ we should मैले पहिला पनि तारखोलामा हामीहरू गएको थियौँ होइन ट्रिजा राईको डेड बडीसँग, त्यति बेला पनि भन्यौँ we should not insult to those people, we should not put them into awkward situation and embarrassing situation कि तेरो छोरीले यस्तो गर्यो र तेरो छोरीले तँहरू कस्तो घरको कस्तो प्रकारको तिमीहरूको होइन यो शिक्षा, घरको शिक्षा भनेर we should not make them embarrass, rather we should appreciate and we should support them. हामीहरूले भनेको छु जसले पनि ट्रिजा राईको खिलाफ ननसेन्स बोल्छ we are going to challenge them. हामीहरूले त्यति बेला पनि भनेको छ and I specially am adamant about my words and promises. र त्यो उनीहरूलाई हामीले thank you दिनुपर्छ। मलाई ट्रिजा राईको पापाले के भन्नुभयो, नानी हामीहरू त जे बदनाम भयो भयो र हामीले छोरी पनि गुमायौँ, हामीले सबै कुरो लस भयो, तर आउनेवाला समयमा हाम्रो कुनै पनि छोरी चेलीहरू, कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले this kind of things चाहिँ यस्तो प्रकारको चिज चाहिँ नहोस्, हाम्रो मान्छेलाई यसरी आलु प्याज जस्तो गरेर नमारोस्, एडभान्टेज नलियोस्। अब त्यो केटाले पनि सोचेको थियो होला कि त्यो केटाले आजको दिनमा म कन्भिक्सन हुन्छु भनेर सोचेको थिएन नि त। यो त नर्थ इस्टर्न हो, यो त गोर्खाली नेपाली हो, यसको कोही छैन यहाँनिर, यिनीहरूलाई कि यो त यिनीहरू त foreigner, they have that kind of intention regarding us. र आजको दिनमा तपाईँ हामीहरू जस्तो एक्टिभिस्टहरू अगाडि आएर त्यसलाई कन्भिक्सन गराउन सक्यौँ। र त्यसमा चाहिँ ट्रिजा राईको पापाले भन्नुभएको थियो यो चाहिँ एउटा इक्जाम्पल सेटिङ हुनुपर्छ, यो चाहिँ एउटा हाम्रो पुरा सम्पूर्ण समाजको छोरी चेलीहरूलाई, स्कुलहरूलाई, पेरेन्ट्सहरूलाई सबको लागि चाहिँ एउटा यो सबक हुनुपर्छ भन्ने चाहिँ उहाँको सोच थियो। र त्यस्तो प्रकारको सोच हुँदाखेरि नै हामीहरूले आज यो काम अगाडि गर्नु सक्यौँ। अनलेस ट्रिजा राईको फ्यामिलीले हामीलाई सपोर्ट नगर्नु भएको भए हामीले गर्दिनथ्यौँ। त्यति बेला पनि फ्रिक्वेन्ट अब विटनेसेसहरू हुन्छ होइन, कतिवटा एभिडेन्सहरू हामीले देखाउनु गर्नुपर्छ, कोर्टमा हामीहरूले लानुपर्छ, गवाईहरू लानुपर्छ। त्यति बेला ट्रिजा राईको पापा पनि आउनुभयो, उहाँको भाइ विमल राईले त एकदम टु एन्ड फोर कन्टिन्युसली हामीसँग भएर आजको दिनमा चाहिँ हामीहरूसँग चाहिँ त्यस्तो प्रकारको कोर्डियल एउटा राम्रो रिलेसन भएर र हाम्रो एक्टिभिस्टको सबैको मिल्दाखेरि चाहिँ आज हामीहरूले यत्रै ठुलो यो गर्नु सक्यौँ। र त्यो म चाहिँ त्यही भन्छु कि यस्तो प्रकारले अरू पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको त्यस्तो भएको छ भने अझै आउनुपर्छ अगाडि, आउनुहोस्, हामी भएको आउनुहोस्, will fight for them. See this is a pro bono case totally, हामीहरूले एक पैसा पनि नलि गरेको। र हाम्रोहरूको लयरको हाम्रो चाहिँ टिम कि के अरे टोटली कतिजनाले चाहिँ साथ दिएर सपोर्ट दिएर होइन, कतिजनाले चाहिँ प्रेजेन्ट गरे भएर आफूले आफूलाई प्रेजेन्ट गराएर, कतिजनाले हाफ रेटमा, कतिजनाले कन्सल्टेसन फ्री, सबैजनाले प्रोबोनो गर्नु सक्छ भनेको होइन। तर there are very few lawyers who does this things. तर पनि हामीहरूले यति साह्रो चाहिँ यतिसम्म चाहिँ हामीले मोस्टली इन्डियामा चाहिँ हामीले बनाइसकेको छौँ कि हामीलाई हेल्प गर्ने, किनभनेदेखिको लयरले जतिको हेल्प गर्नु जस्टिस पाउनुमा लयरले जतिको हेल्प गर्नु सक्छ, लयरले जतिको मद्दत गर्नु सक्छ मान्छेलाई, अरू त्यतिको कसैले पनि गर्नु सक्दैन। र जुन प्रकारको त्यो तपाईँहरूले जुन चाहिँ जजमेन्ट आउँछ, त्यो हामीहरू तपाईँहरूलाई स्पेसली दिनेछौँ। त्यसमा चाहिँ टोटली यो सबै चिजहरू मिलाएर चाहिँ हामीहरूले हेर्दाखेरि चाहिँ there are many things hidden inside. यसमा टेक्निकल पनि छ होइन, हाम्रो पर्सनल पनि छ होइन, एउटा हाम्रो जाति पनि छ। र धेरै कुराले हेर्दा हामीले लजाउनु, त्यो घरको छोरी चेलीलाई गाली गर्नु, त्यो केटीको पेरेन्ट्सलाई गाली गर्नु होइन, त्यो घरको नेगेटिभ मात्रै भन्नु, त्यसमा होइन। हामीले चाहिँ let's make this case, State versus Manu Gopal case, Trija Rai case as a benchmark learning process for our society, for our people होइन। हाम्रो लागि चाहिँ त्यस्तो प्रकारको अबदेखिको आइन्दा चाहिँ एउटा बेन्चमार्क बनाएर हिँडौँ कि हामीले पनि न्याय पाउँदो रहेछौँ, हामीको लागि पनि लड्ने मान्छे हुँदो रहेछ, तर you should be the driving force, you should be the one who should take the things ahead, expose. लजाएर घरमा भित्रै गाँठो पारेर जे हुनु भइहाल्यो। अब हामीहरू यतिसम्म पनि म तपाईँहरूलाई भन्छु, रेप केस हामीहरूले धेरैवटा रेप केसहरू हामीले पक्रेको छ होइन, ग्याङ रेप केस पक्रेको छ, सबै भयो। तर त्यो बहिनी भाइ बहिनीले के भन्छ, होस् let it go, म चाहिँ बदनाम हुन्छु सोसाइटीमा, हो म बदनाम दिनुहोस्, एक्सपोज एज इन अब त्यो के अरे केसेसहरू गरेर पनि के हुन्छ, मेरो भइ त गयो भन्ने कुराहरू त्यस्तो गर्नु हुँदैन। आजको दिनमा हाम्रो छोरी चेलीलाई कसैलाई पनि रेप भएको छ भनेदेखिको, कसैलाई पनि रेप भएको छ भनेदेखिको तपाईँले if you let that person go away, gang rape भएको छ भने if you let that person go away, then they will think that all the Nepali speaking ladies are like this, all Gorkha ladies or North Easterns are like this, they will think in that way. र चाहिँ म भन्छु let's fight back, we are there for you, will help you, will help you till conviction होइन भन्छौँ हामी। अन्त के भन्छ, हामी त्यस्तै प्रकारको केसहरू हामीहरू 16 सालको नानीहरू, 15 सालको, 14 सालको नानीहरू अलिकति जो आफ्नो हातबाट पेरेन्ट्सहरूको हातबाट गएर निक्लेर जान्छ नि, त्यस्तो नानीहरू पनि लाई लिएर यहाँ बेच्छ, ब्रोथेलमा बेचिदिन्छ, सेक्स वर्कर बनाउँछ। पर डे तिनीहरूले 5 to 10 customers deal गर्नुपर्छ। And let me tell you, the rates of those children are day dealing कस्टमर्सको per customer they'll be paid. अन्त दिनको टाइमको कस्टमरको 3000 अरे, रातिको टाइमको 5000 अरे, अनि नाइट आउट्स भयो भने 5 to 7000 अरे। त्यस्तो त्यस्तो प्रकारले हाम्रो चेलीहरू यहाँ बेच्छ। र म भन्छु हामीहरू सबै मिलेर let's fight back, let's teach the people lesson that even yes, Gorkha can speak, you cannot discriminate us, you cannot rape us, you cannot kill us like anything, like killing any animal like that भनेर हामीहरू एउटा एक्जाम्पल सेटिङ गर्नुपर्छ। र अर्को कुरा म तपाईँहरूलाई भन्छु कि अझ भोलि तपाईँहरूको एउटा इन्ट्रेस्टिङ कुरा छ, that open letter, the people who have written open letter to me. आजको ओपन लेटरको कुरा आउँ है, किनभनेदेखिको धेरै दिनदेखिको मैले केही भनेको पनि थिइनँ, बोलेको पनि, इनफ्याक्ट म बोल्दिनँ पनि त्यसमा। म तिनीहरूलाई भन्छु, those who wanted to challenge us, those who wanted to debate us in that regard, in the name of open letter through some media houses, त्यो कुनै एउटा मिडिया हाउसको मिडियाको अनलाइन मिडियाको थ्रुबाट somebody has written open letter to me that I have discriminated the ladies, I have discriminated that ultra modern thinkers, that the people of the very good universities and colleges and those lecturers and the professors who have thought that मैले केटीहरूलाई डिस्क्रिमिनेट गरेँ, मैले my thinking is not good होइन, के अरे पुरानो सोच अरे, पुरानो जमाना अरे। If you think in that way, today I have fought a case for this girl who had a live in relationship with someone. Can you imagine? Now you reply me, you tell me, you come for debate. When you talk about the fundamental rights ni, you should think about the fundamental duties. Constitutional rights हुँदाखेरि आफ्नो ड्युटिज पनि याद दिनुहोस् समाजमा, किनभनेदेखि there are many offensive things which you cannot do in public. आजको दिनमा this girl who was of 19 years, she came here, she used her fundamental rights, she used her all rights, and she had a live-in relationship. Today she got killed. When she got killed, today there was nobody to stand for her. उसको फन्डामेन्टल राइट्स कहाँ गयो? मरेर गयो। कसको लस भयो? Whose loss it is? It's her parents' loss. कसको लस भयो आज? त्यो नानीले आफ्नो फन्डामेन्टल राइट्स युज गरेर कसैसँग बस्यो, आज त्यो केटीलाई मारिदियो, यो कसको लस भयो? उसको पेरेन्ट्सको लस भयो, सोसाइटीको लस भयो, हामी तपाईँको लस भयो। र who fought for her? Now debate on this. What debate you want? The people who are roaming around in Munirka drinking in wee hours, who are smoking in wee hours and fighting, killing each other.
You want to debate on that? Come and debate on this. अहिले म तपाईँहरूलाई भन्छु, आज भोलि मात्रै एउटा हाम्रोमा केस आएको छ, एउटा भाइले पिट्यो अरे, चिराग दिल्लीमा एउटा भाइलाई पिटेको छ अरे। किन पिटेको भन्दा घर माग्नु जाँदा तँहरूले दुनियाँभरको खान्छस्, दुनियाँभरको तमासा गर्छस्, तँलाई घर दिन्न भन्दा हाम्रो भाइहरू रिटालिएसनमा कुटाइ खाएको छ अरे, धुलाइ खाएको छ अरे। Now you debate on this? Can you debate? If somebody त्यो हाम्रो मुनिरकामा एउटा हाम्रो चेलीलाई तीन टुक्रा पारेर मारेर फ्याँकिदियो, debate on this? Can you debate? You cannot debate on this. You people are just that you want to show your face, you want to talk high, you want to use bombastic word, you want to play with your words. You narcissist thinkers. You should think. There are very few people who are living in high society, high flying society. There are in our society, त्यो लर्नेड हाम्रो यो मान्छेहरूलाई म भन्दैछु, हाम्रो समाजमा 20% पनि छैन जो चाहिँ हाई फ्लाइङ अनि बहुत ठुलो प्रकारको जस्तो यो अल्ट्रा मेट्रो टाइपको सोसाइटी लिभ गर्ने हाम्रोमा त्यो छैन। र आजको दिनमा हाम्रो चेलीहरू, हाम्रो भाइहरूले, हाम्रो चारजना भाइहरूले कुटाइ खाएको छ। You talk about they were drinking inside their home, but somebody came and beaten them literally. You debate on this? On what grounds you want to debate? मैले तपाईँहरूलाई भनेको छु, हाम्रो जुन चाहिँ सोसियल वर्क हुन्छ, जुन चाहिँ प्रकारको कामहरू हुन्छ, जस्तो प्रकारले हामीले मरेर मेटेर, जस्तो प्रकारले हामीले हाम्रो दाजुभाइहरूलाई न्याय दिनु कोसिस गर्छौँ all over India, not only in Delhi. We have team in Mumbai, Bangalore, Chennai, everywhere. Talk there we have team. And I myself call myself that I do not belong to specific place. I belong to every way. म सबै जग्गामा बस्छु, सबै जग्गामा डुल्छु र जहाँनिर नि हाम्रो निड हुन्छ। Not try to interrupt in our case. If you try to interrupt, if you use your politics, if you try to use your nonsense things, we will make sure that we will send you to proper place. We'll give the conviction. अब हुनेवाला छ त्यो केस पनि, त्यो विषयहरू पनि हुनेवाला छ। हामी चाहिँ ननसेन्स चाहिँ बर्दाश्त गर्दिन। हामीहरूलाई false reporting as in कसैलाई कहाँ केही भइरहेको छ, जस्ट टु हामीहरूलाई वेट गर्नु, तपाईँहरू कतिको काम गर्नु सक्छ, कतिको काम गर्नु सक्दैन भनेर। र आज म भन्छु कि तपाईँहरू डिबेट गर्नुहुन्छ भने ट्रिजा राईको केसलाई डिबेट गर्नुहोस्। डिबेट गर्नुहुन्छ भने हाम्रो चारजना दाजुभाइलाई कुटेको केसको डिबेट गर्नुहोस्। डिबेट गर्नुहुन्छ भने हिजो मात्रै कुटाइ खाएको भाइलाई डिबेट गर्नुहुन्छ भने हाम्रो त्यो मिसिङ पर्सनहरूको लागि डिबेट गर्नुहोस्। अनि त्यो अन्नेसेसरी डिबेट गरेर हाम्रो काममा चाहिँ के अरे प्रब्लम क्रिएट गर्ने चाहिँ कोसिस नगर्नुहोस्। We hate unnecessary things, disturbance. We hate people who try to wait us, try to find कि कतिको यसको पोटेन्सियल छ, unnecessary complaintsहरू. We make sure the punishment is given to them as well. अनि unnecessary पैसा कुनै पनि एनजिओको नाममा unnecessary पैसा उठाएर, कसैको नाममा पैसा उठाएर खाएर गर्ने। हेर्नुहोस्, हामीहरूलाई न पोलिटिसियनसँग कोही मतलब छ, न कुनै पोलिटिकल पार्टीसँग। I as a personal म कहिले पनि कसैको पोलिटिकल लिडर्सहरूलाई गाली पनि दिँदिनँ। तिनीहरूले तिनीहरूको काम गर्छ, हामी हाम्रो काम गर्दै जान्छ। तर हाम्रो बाटोमा चाहिँ इन्टरप्सन क्रिएट नगरिदिनुहोस् दया गरेर। र आजको जुन चाहिँ यो हामीहरूले यो केस भयो, in spite of all this things, कति ठुलो ठुलो प्रब्लम्सहरू हामीहरूलाई भयो यो केस चल्दाखेरि पनि, र यो केस चल्दाखेरि पनि हामीलाई थुप्रो मान्छेले डिस्टर्ब दियो। तर when we work, when I personally work, म लेफ्ट एन्ड राइट केही हेर्दिनँ, सुन्दिनँ, सुन्नु I am over of this thing. I make sure the thing should move in the proper direction. So this is how the thing should be. हामीहरूलाई कोही पोलिटिसियनसँग केही मतलब छैन। हामीहरूलाई तपाईँहरूसँग, तपाईँ जेसुकै गर्नुहोस्, जोसुकैको पैसा खानुहोस् कि नखानुहोस् कि कसै अरू सोसियल, नन सोसियल, एन्टी सोसियल कुनै अर्गनाइजेसनलाई मतलब छैन, unless and until you give us some trouble, you create a trouble for the public, general public, you create a trouble for our people. र we make sure कि हामीहरूलाई अननेसेसरी त्यस्तो प्रकारको र अननेसेसरी ट्रबल क्रिएट नगर्नुहोस्। र जुन चाहिँ मलाई बिजी थिएँ, अस्तिसम्म रिप्लाई दिनु सकिनँ, आज म भन्दैछु, I will not come to debate you. I'll not come to say give my clarification because I don't need, I don't require. I'll fight case against a few. I filed FIR against a few people. You please come to Delhi court. You come and prove that I am wrong. It's fine. If court finds me, I am a person, I'm a lawyer, law-abiding person, and if I am wrong, I should be going to jail. I should be going to jail, होइन?
And
म के भन्दैछु भन्दाखेरि चाहिँ विशेष गरेर होइन, हामीलाई अननेसेसरी डिस्टर्ब नगर्नुहोस्। अनि तपाईँहरूको कन्टेन्सन, जसले चाहिँ मलाई ओपन लेटर लेखेको छ, मैले केस गरेको छु, तपाईँहरू आफ्नो कन्टेन्सन्स लिएर आउनुहोस्, म आफ्नो लिएर जान्छु। जुरिस्डिक्सन साकेत कोर्ट लाग्छ है, त्यही भन्छु। अनि अर्को कुरा चाहिँ आज चाहिँ हाम्रो ग्रेट भिक्ट्री भएको छ। अलिकति म नेटले गर्दा मुभमेन्ट हुनु पर्यो र ग्रेट भिक्ट्री भएको छ के त्यसमा चाहिँ हाम्रो जुन चाहिँ ट्रिजा राई बहिनी चाहिँ 19 इयर्सको थियो, मन्नु गोपाल 32 इयर्सको, अनि त्यसमा चाहिँ 306 आइपिसीमा कन्भिक्सन भएको छ, जसमा चाहिँ जजमेन्ट हेर्दाखेरि पनि 306मा मात्रै चाहिँ कुनै पनि जजमेन्ट छैन र 306सँगै 498 एहरू लागेको छ होइन, 302हरू छ। तर यो चाहिँ एक आउटस्ट्यान्डिङ केस भएको छ। सिङ्गल अन 306मा हामीहरूले यसलाई गरेको छौँ काम। तर हामीलाई we are very sure they'll go for appeal to the higher court. अनि त्यति बेला चाहिँ हामीहरूले I am very sure that we'll be able to make के अरे यो 302हरूको एप्लिकेसन लगाएर अझै रिगरस पनिसमेन्टहरू हामी दिनु सक्छौँ होला होइन। किनभनेदेखिको यसमा जब त्यो केटाले भनिरहेको छ म चाहिँ उयो हो, के अरे म म्यारिड हो, म्यारिड पनि होइन त्यो केटा, अनि लिभ इन रिलेसनमा पनि त्यो बस्थेन भनेदेखिको चाहिँ के हुन्थ्यो भने के भयो भने त्यसले किडन्याप गरेर राखेको र किडन्याप गरेर राखेर त्यसले चाहिँ त्यो नानी केटीलाई चाहिँ रेप गर्यो, त्यसले चाहिँ त्यो केटीलाई नानीलाई रेप गर्यो भनेर चाहिँ हामीहरूले त्यो कुराहरू राख्नेछौँ होइन। धेरै कुराहरू हामी राख्नेछौँ र त्यसमा चाहिँ अगाडि धेरै कामहरू हुन्छ। अनि तपाईँहरूलाई भन्छु नडराउनुहोस् तपाईँहरू, हामी तपाईँहरूको साथमा छ। र आज जुन प्रकारको केस भयो यसको लागि हामीहरू क्यान्डल मार्च पनि गर्नेछौँ र we request, हामीहरूले दार्जिलिङमा जब ट्रिजा राईको केस हुँदाखेरि all the media houses दार्जिलिङमा, दार्जिलिङको, कालिम्पोङको अनि एक्टिभिस्टहरू थिए, सबैलाई हामीहरू धन्यवाद दिन्छौँ, thank you दिन्छौँ। र त्यो इन्स्टिट्युसन जसको थ्रुबाट चाहिँ ट्रिजा राई आएर चाहिँ दिल्लीमा पढाइ गर्न थाल्यो, त्यो इन्स्टिट्युसनको चाहिँ कसले पनि अहिलेसम्म पनि सोधेको छैन। किन सोधेको छैन? घर परिवारलाई के तकलिफ भयो, कसो भयो, अनि केसमा चाहिँ कतिको हेल्प चाहिन्छ, केही सोध्नु भएको छैन। We are coming to you as well. अनि now I request the people of Kalimpong, let's hold one day one evening for Trija Rai. Let's make it a go like candle light एउटा मार्च गरौँ उहाँ बहिनीको नाममा। बहिनी एकदम धार्मिक हुनुहुन्थ्यो, उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले राम्रो राम्रो भजनहरू पनि गाउनु भएको रहेछ पहिला, राम्रो स्पोर्ट्स पर्सन पनि हुनुहुन्थ्यो र त्यस्तो बहिनीलाई आज हामीहरूले गुमायौँ। अनि let's not blame हर, किनभनेदेखिको आज पनि त्यहाँ एडभोकेट्सहरूले भन्यो हामीहरूले हाम्रो नानीहरूलाई उयो दिनै सक्दैनौँ, एउटा एडुकेसन, भ्यालु एडुकेसन दिनु सक्दैनौँ, एउटा राम्रो ह्युमन बिङ भएर जिउनु सक्दैनौँ, पेरेन्ट्सको गल्ती हो, यो कसैको गल्ती होइन। त्यही भन्छु नि, त्यो अल्ट्रा मोडर्न थ्योरिस्टहरू छन् हाम्रो नानीहरू थुप्रै, आज भोलि पनि थुप्रैले धम्काउँदैछ मलाई, त्यसमा मलाई केही फरक पर्दैन, नानीहरू जति पनि धम्काउनुहोस्, म वन्दना राई वन्दना राई नै रहनेछु हो, तपाईँ जे छ त्यही रहनेछ, मलाई केही फरक पर्दैन, म डराउने मान्छे पनि होइन। र तपाईँहरूको यस्तो गल्तीहरूले चाहिँ आजको दिनमा हामीहरूले हाम्रो एउटा प्यारो बहिनी एउटा गुमायौँ, जो चाहिँ यति राम्रो एलिजिबल हाम्रो नानी थियो। र आज मेरो होल टिमलाई धन्यवाद छ, because they dig hard and they got this judgment, जुन चाहिँ आजको दिनमा हामीले यो जजमेन्टहरू कोर्टमा नआएको भएदेखिको सिम्प्याथीको बेसिसमा त्यसलाई एक्विटल पनि हुन्थ्यो। 306, 306 जो चाहिँ सुसाइड गर्नुमा उयो के अरे उस्काउनु कहाँबाट, त्यो अब डाइङ डिक्लेरेसन पनि छैन, त्यो केटीले केही नोटहरू पनि छोडेको छैन। त्यस्तो टाइममा पनि, त्यस्तो सिचुएसनमा पनि हामीले सिङ्गल एउटा 306लाई नै लिएर पनि आजको दिनमा कन्भिक्सन गराएर जेल पठायो र हाम्रो टिमले बहुत हार्डवर्क गरेको छ हो। अन्त त्यस्तो प्रकारको लयरहरू हाम्रो साथमा हुँदा हुँदै पनि म भन्छु दिल्ली एनसिआरको खुलेर काम गर्नुहोस्, हाम्रो एक्टिभिस्टहरू खुलेर काम गर्नुहोस्। फेरि पनि हामी रेड गर्नेछौँ मुनिरकामा, फेरि पनि हामी त्यो नानीहरूको पेरेन्ट्सहरूलाई भन्नेछौँ। यहाँबाट पनि म फेरि पनि भन्दैछु, तपाईँहरूको नानीहरू ध्यान राख्नुहोस्, जो जो जहाँ जहाँ पढ्दैछ, पढ्नु गएको छ या काम गर्नु गएको छ, कहाँ छ, के छ, कस्तो छ गर्नुहोस्। अनि त्यो नानीहरूले अन्नेसेसरी हाम्रो भाइ बहिनीहरूले अल ओभर इन्डियामा बस्ने होइन भाइ बहिनीहरू दिल्लीमा हुनुहुन्छ, कुनै पनि जग्गा हुनुहुन्छ, अन्नेसेसरी चिजहरू गऱ्यो भने त हाम्रो एउटा जिम्मेवारी बनिन्छ कि तपाईँको पेरेन्ट्सहरूलाई भन्नु। यो भनेको फेरि मैले धम्कायो र फेरि फन्डामेन्टल राइट्स खोस्यो। फन्डामेन्टल राइट्स तपाईँहरूले युज गर्दा आज तपाईँको पेरेन्ट्सहरूको लस हुन्छ। तपाईँहरूको पेरेन्ट्सको तपाईँहरूप्रति कति ठुलो आशा छ, कति ठुलो भरोसा छ, कति पैसा रुपियाँ निकालेर पठाएको होला। पैसा हुनेले पनि आफ्नो छोराछोरीलाई टाढो राख्नुको लागि चाहिँ टाढो राख्दाखेरि कति उनीहरूको मनको उयोहरू भइरहेको होला, होइन? र सबै कुरो सम्झेर बुझ्नुपर्छ। हेर्नुहोस् भाइ बहिनी हो, अनि म के अरे not only to the advocates, I am telling this PhD guys, होइन, पिएचडी गाइज, प्रोफेसर लेक्चरर्सहरू भनौँ, होइन। अब तपाईँहरू त एकदम हाइफाई इङ्ग्लिस अङ्ग्रेजी लेख्नुहुन्छ, बोल्नुहुन्छ है। हाम्रो स्टुडेन्ट्सहरू अफ the all universities तपाईँहरूले पनि कन्डेम गर्नुभएको छ अरे, अल अफ the युनिभर्सिटीले कन्डेम गर्नुभएको छ मलाई because of my last that live video. I am not moving back of that my video. तपाईँहरूले यति याद राख्नुहोस्, तपाईँको कलेजले पर्मिसन दिएको छ तपाईँलाई मलाई कन्डेम गर्नलाई? तपाईँको कलेजको अथोरिटी, तपाईँले तपाईँको इन्डिभिजुअल कलेजको नाम लिएर मलाई कन्डेम गर्नुभएको छ। तपाईँको भाइस चान्सलरको चिठी छ त्यसमा? छैन भने बनाइराख्नुहोस्, होइन? यो फेरि मैले धम्काएको होइन, अब लिगल पोइन्टमा हेर्दा त सबै लिगली कुरा गर्नु पर्यो हो, अलिकति लिगल कन्सल्टेसन पनि दिनु पर्यो, यो धम्काउने कुरा होइन। र अर्को कुरा चाहिँ तपाईँहरूको फन्डामेन्टल राइट्स युज गर्दाखेरि आज हाम्रो नानी एउटाले गुमाउनु पर्यो। म फेरि पनि यो बातलाई म 10 पल्ट भन्छु, त चाहे 2 घन्टा लागोस् कि 4 घन्टै लागोस्, म भनेरै छोड्छु। र त्यो पेरेन्ट्सहरूले आज हेर्नु, ट्रिजाको पेरेन्ट्सले कति राम्ररी उसको दुईजना दाजुभाइ, कतिजना दुई तिनजना दाजुभाइहरू छन्, कति माया गर्छ। आजको दिनमा एउटा भाइले उसको केस लड्यो यहाँ बसेर, अर्को भाइले उता म्यानेज गर्छ, दिदी अर्को जग्गाबाट आएर रात दिन आएर रुन्छ। उनीहरूको अवस्था बुझ्नुहोस् न। फन्डामेन्टल राइट्स युज गर्नुभन्दा युज गर्नु न तपाईँको फन्डामेन्टल राइट्स, तर unnecessary, unless and until you are safe, that's fine, but the day when something strikes to you, then that time फेरि फिर्नुहुन्छ, घुम्नुहुन्छ तपाईँहरू। र म फेरि पनि भन्छु, फेरि पनि दार्जिलिङको आमा बाउहरूलाई हामी भन्छौँ कि अगर हामीले कोही मान्छेहरूलाई अक्वर्ड सिचुएसनमा पाए, देखे, उल्टा सिधा गरेको फेला पारे, which is offensive, होइन, which is crime, र हामीलाई कुनै पनि पुलिसहरूले, जस्तै अब कतिजना नानीहरू रातभरि रातभरि पग्ला भएर, 20-22 सालको नानीहरू पग्ला भएर पार्कमा रक्सी खाएर सुतिरहेको हुन्छ, पुलिसले हामीलाई इन्फर्म गर्छ। हामीले चाहिँ कसलाई इन्फर्म गर्नु? पेरेन्ट्सलाई गरेन भने हामी त पेरेन्ट्सलाई गर्छौँ नि त इन्फर्म, होइन? त्यो भनिदिन्छु गरिदिन्छु भनेर होइन, हामी त पेरेन्ट्सलाई गर्छु नि त, because अब कसैको पनि वर्डको त एउटा आफ्नो हुन्छ नि त, होइन? आफ्नो पेरेन्ट्स हुन्छ, जो पनि हुन्छ, सबैको आफ्नो आफ्नो एउटा रेस्पोन्सिबिलिटी हुन्छ, होइन? र आज चाहिँ हामीहरू धेरै अब यत्रो हार्डवर्क गरेर एउटा हिस्टोरिक एउटा काम गरेको छ, होइन हामीहरूले। बहुत बहुत धन्यवाद छ दिल्ली एनसिआरकोहरूलाई र जति पनि हामीलाई सपोर्ट गर्नुभएको छ अल थ्रु this ट्रिजर। त्यो नेसनल हाइवे, हामीले नेसनल हाइवे ब्लक गरेको थिएँ जुन चाहिँ तारखोला एरियाको, होइन? त्यति बेला पनि सबै जति पनि हामीलाई त्यहाँको लोकलहरूले हेल्प गर्नुभएको छ, तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ। र स्पेसली ट्रिजाको पेरेन्ट्सलाई आज तपाईँहरू पनि ढुक्कैले अलिकति सोच्नु सक्नुहुन्छ। र तपाईँहरू यो नसोच्नुहोस् कि यो कति सालको पनि सजा भएन, मेरो छोरीलाई मर्यो तर पनि त्यसको बदलीमा 5 सालको सजा। हामीहरूले कस्तो सिचुएसन, आज हामीले 306 फाइट नगरेको भएदेखिको सायद यो कन्भिक्सन पनि हुन्थेन होला। र समय आउँछ, हायर कोर्टमा अपिल हुन्छ, त्यति बेला पनि हामी तपाईँको साथ रहनेछौँ। र यो के अरे जुन चाहिँ एबेटमेन्ट अफ सुसाइडमा म्याक्सिमम 10 इयर्सको छ विथ फाइन, र यसमा बेस्ट बेस्ट अफ बेस्ट गरेर हामीलाई जजमेन्ट दिनुभएको छ, होइन, पनिसमेन्ट दिनुभएको छ। र yes, law is above everything, होइन? Justice prevailed. हामीहरू जस्तोले पनि जस्टिस पाउँदो रहेछ, तर ड्राइभिङ फोर्स चाहिँ हामीहरू आफै हुनुपर्छ र गाडी कुदाउने चाहिँ हामीहरू आफै हुनुपर्छ भन्दै, एज एन एक्टिभिस्ट म I never work as a politician. I never was a politician and I never want to be a politician. I want to remain as an activist. I want to help people who are in deprive. म when I was in different profession, when I was in different profile, I always wanted to be a lawyer to help our people, having come to know, having seen the people who are scattered here and there, कति इस्यु हुन्थ्यो, कति ट्रबल हुन्थ्यो। एन्टायरली हेर्दाखेरि पुलिससँग हामीले जसो तसो लडेर एफआइआरसम्म गऱ्यो भने पनि त्यसको अगाडि हामीलाई केही थाहा हुन्थेन। र त्यही भएर चाहिँ म चाहिँ जहिले पनि I wanted to help to the deprive people. र please do not take me as politician. अनि हाम्रो जुन चाहिँ पनि जति पनि हामीले काम गरेको छौँ आजसम्म, कसैकोबाट पनि हामीले एक रुपियाँ लिएको छैनौँ, चाहे त्यो रेस्क्यु अपरेसन होस् कि लिगल म्याटर होस् कि केसैमा पनि होस्। हामीहरूले not only this, सिङ्गापुरमा पनि करुणा छेत्री दिदीसँग मिलेर हामी काम गऱ्यौँ र त्यति बेला पनि एउटा हाम्रो, see, as an activist I do not work for only Gorkha community or Nepali speaking people. I work for humanity. I work for the people of the country. र हाम्रो किमाई भन्ने एउटा मणिपुरे बहिनी छ, त्यो किमाई भन्ने मणिपुरे बहिनीलाई पनि हामीले जस्टिस दिएको थियौँ र उसको जसको ल्यान्डलर्डले उसलाई त्यस्तो प्रकारले गरेर कन्फाइन गरेर राखेको थियो, रिगरस पनिसमेन्ट विथ फाइन हामीले गराएको थियौँ। र अहिले एउटा सुनिला तामाङको केस पनि चल्दैछ, that also we are going to fight. POCSO case चलिरहेको छ हाम्रो एउटा दार्जिलिङको बहिनीको, त्यो पनि we are going to fight. There are many case pending. अनि मलाई चाहिँ प्लिज प्लिज पोलिटिक्समा गरेर अननेसेसरी यताउति चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, जहाँनिर कुरा बुझ्दैन डाइरेक्ट गरेर मलाई कल गर्नुहोस्, तर अननेसेसरी तपाईँहरूले क्रिएट गर्नुभयो भने चाहिँ ननसेन्स चाहिँ I won't accept, I won't accept at all nonsense. र भन्दै शुभरात्रि, जय गोर्खा र हाम्रो जहिले पनि विजय होस्, भिक्ट्री होस् भन्दै I am signing off. Jay Gorkha, Jay Hind.